सो गाइज, अब चाहिँ हाम्रो धानहरू सबै सकिएछ, सकिँदैछ भनौँ न। Hello everyone, welcome to our YouTube channel Jiang Ayusha. So मेरो चाहिँ कस्तो पिम्पलको दाग कस्तो घिनलाग्दो देखेको। अरू बेला चाहिँ अब ऐना हेरिँदैन नि त त्यति, काहीँ हिँड्ने बेला मात्र ऐना हेरिने भनेको। अनि यस्तो क्यामेरा खोल्दाखेरि कस्तो छर्लङ्ग देखिन्छ कि क्यामेरामा त झन् कालो त्यति धेरै होइन। फेरि मान्छेको चाहिँ अरूतिर गालातिर यस्तो धेरै पिम्पल आउँछ नि, मेरो चाहिँ यति आउँछ कि झ्याउ लाग्ने। अनि सो आजको भिडियो चाहिँ किन गरेको भन्दाखेरि आज चाहिँ चाइनामा धान कसरी बेच्दो रहेछ नि यतातिर। अब हाम्रो त काँटाहरू लिएर आउने कि बोरामा उठाएर ट्रकमा हालेर लाने हुन्छ नि त। अनि यहाँ पनि त्यो समथिङ त्यस्तै हुन्छ होला, तर मलाई चाहिँ थाहा छैन होइन। अनि हाम्रो पनि आज धान बेच्न लाग्नु भएको छ। अनि सो हेरौँ है त, यहाँ चाहिँ ट्रक आएको छ क्या, जोग्दै उता खनाउने रहेछ कि धान किन्ने मान्छेहरू। यहाँ पनि हाम्रो धान छ, यता पनि, अनि उता आँगनमा, आँगनतिर दुवैतिर छ। त्यहाँ खनाउने, अब जोग्दै खनाउने होला सायद। यहाँ चाहिँ काम गर्दाखेरि के कस्तो मलाई चाहिँ फनी होइन, आर्मीहरूको जस्तै ड्रेस लगाएर होइन खेतउति काम गर्दाखेरि के लगाउनु हुन्छ कि, मलाई चाहिँ त्यो चाहिँ अलिकति कस्तो फनी लाग्छ कि। बाहिर त कस्तो हावा चलेको गाइजहरू, कस्तो जाडो छ यार, घाम लागे पनि। यहाँनिर जोग्दो रहेछ कि। अब त्यहाँ खनाउनेलाई त्यहाँ मेसिनबाट त्यहाँ ट्रकमा जान्छ। ओ जाडो पो भयो त। म चाहिँ भित्र छिरेर गाइज, ओपी हावा चलाउ। कस्तो जाडो भयो। यहाँ चाहिँ धानहरू ओसार्नु हुँदैछ, त्यहाँ कति पुगेन नि। यहाँ चाहिँ फेरि एउटै मात्र ट्रक आउँछ के धानहरू किन्न ओर्न, मकै किन्न चाहिँ अलिक ठुलोवाला ट्रक छैन। धान चाहिँ अब यहाँ खासै हुँदैन नि त, मकै हेरी धान चाहिँ कमै हुन्छ। अनि यो चाहिँ कस्तो हो अरे भने ज्याङले भनेअनुसार उनीहरूले किनेर गभर्मेन्टलाई दिने अरे, गभर्मेन्टले चाहिँ उनीहरूलाई अलिकति पैसा दिनुहुन्छ अरे, अनि त्यसपछि दिन्छ अरे भनौँ न। अनि त्यसपछि चाहिँ त्यो यो धानहरू चाहिँ गभर्मेन्टले स्टोर गरेर राख्छ अरे। अनि खानाको कमी पुग्यो भने चाहिँ त्यतिखेर चाहिँ अनि चामल बनाएर बेच्ने अरे के, अलिकति यस्तो कमी भयो भने चाहिँ देशमा। के भनेको पनि मैले त बुझिनँ। यसरी धान माथि जान्छ त्यहाँ खनाएर अनि वहाँनिर यसो गर्दाखेरि धुलो जति उडिहाल्यो, धान मात्र गयो त्यहाँनिर। हेर्नै धानमा भएको फोहोर मैला धुलोहरू सबै उडिगयो, हावाले नै उडाइगयो। त्यहाँ खनाएपछि एकैचोटि माथि जाने रहेछ क्या धान चाहिँ। हो सिसाहरू कस्तो फोहोर भएछ। यो धान बाहिरपट्टिको हो कि यो चाहिँ खासमा। मलाई कस्तो गरिरहेको त टुल्लु कि के भन्नेले भाइरल हुनुभएको छ नि, हो उसकै उयो आयो कि याद आयो कि त्यो ए गरेको अहिले टिकटकमा ट्रेन्ड चलिरहेछ नि त। यो चाहिँ फुलहरू होइन है हाम्रो घरको। मैले के यो फुलहरू यहाँ चाहिँ कम्ती राखेको थिएँ नि त, किनकि बाहिर चाहिँ धेरै फुल राखेको राम्रै देखेन क्या। अनि सानसानो सुरुमा ठुल्ठुलो फुल अनि त्यसको तल तल सानसानो राखिदिएको थिएँ है। मम्मीले त फेरि उस्तै बनाउनु भएछ, अनि लु होस् है भनेर मैले नै छोडिदिएँ। अनि यो चाहिँ मेरो रुम। आज मैले सुतेर ओछ्यान नै मिलाएको छैन। यता चाहिँ नानीले यत्तिकै ओछ्यान मिलाएको छैन भन्दा पनि मैले हिजो बेलुका राति सफा गरेर सुतेको हो। यो नानीको खेलाउन भएपछि उस्तै। अनि जियाङले अहिले भर्खर ओछ्यान छोडेको किनकि जाडो भइबस्छ नि त। ओ मेरो छोरा डरायो। ओ त्यहाँ के ए ओ भयो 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 भयो। लु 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 को भयो? ल ल ल भयो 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 भयो। को भयो? कोही भएकै छैन, कोही भएकै छैन। त्यहाँ कार्टुनमा चाहिँ एउटा सानो ल ल भयो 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 अर्को वा सानो बेबी त्यहाँनिर बास्केटमा फ्रुटहरू लिएर जाँदै रहेछ नि त, बास्केट ढल्यो क्या अनि रुको पनि। वा पो त जुत्ता फेरि मेरो छोराको जहिले एउटै मात्र हुन्छ खुट्टामा, एउटा चाहिँ कता यहाँ बस आइ, एउटा चाहिँ कता उयो गर्छ गर्छ फुकालेर हिँड्छ खालि। बाहिर चाहिँ मम्मीहरू धानहरू बेच्नु हुँदैछ। सो चाइनामा चाहिँ नि यस्तो हुन त काम गर्दा नि फाइदै हो, कमाउनेले त्योभन्दा नि धेरै कमाउँछ होला उयो गर्दा, तर यो गाउँमा बसेर खेती गर्दा पनि घाटा चाहिँ हुँदैन रहेछ गाइजहरू। राम्रो राम्रो उयो आउने के दाम आउने रहेछ बाहिर। त्यो अब हाम्रो गाउँको मान्छे होइन नि त, त्यो सबै कता कताको मान्छेहरू हो नि त। अनि यहाँनिर मलाई अघिदेखि यहाँ यता झ्यालदेखि यो धानहरू उयो गरिरहेको छ नि त। अनि यता अनि आउँदै पछि पुलुक पुलुक चाहिँ आउँदै हेर्दै विदेशी रहेछ। प्रायः जस्तो मलाई यतातिर सबैलाई इन्डियन भन्छ नि, थाहा छ। अनि त्यही हो, यहाँ चाहिँ खासै घाटा चाहिँ नहुने रहेछ क्या। नेपालमा नि यस्तो भएको भए गाइस कसम भनेको यत्तिकै कमाएर यत्तिकै फल्थ्यो भने चाहिँ अलमोस्ट कोही मान्छे पनि विदेश गइराख्नु पर्दैन थियो होला कि, सबजना खेती गरेरै बस्थ्यो होला यत्तिकै हुनु भने त। किनकि यहाँको त पैसा जे होस् पुग्ने नै हो, यहाँको पनि थोर चाहिँ होइन, तर नेपालमा यहाँको पैसा कति बढी हुन्छ कि हामीले सोचेको भन्दा धेरै हुन्छ कि। नेपालमै अब यति पैसा एक वर्षको लानु भने त कसम भनेको 3 वर्ष जतिको खेतीको भनौँ न, खाँदा ओर्दा सबै गर्दा 4 वर्ष 3 वर्षै भन्दा नि हुन्छ। 3 वर्षमा पनि यहीँ खेतीको होइन, अब ठिक्क खर्च गरेर सबै थोक गर्दा नि 3-4 वर्षमा काठमाडौँमा मजाले घर किनिन्छ राम्रो ठाउँमा त पनि। हामी पनि सोचमा चाहिँ छौँ, तर अहिले त होइन। अब सुरुमा बाबुलाई यहाँनिर स्कुलहरू लगाऊँ अनि त्यसपछि सोच्दै गइन्छ। अब किनकि केटाकेटी भएपछि अब पहिले त अब यहाँ 3 जना मात्र हुनुहुन्थ्यो नि त, अब म थपेँ अनि फेरि बाबु अब अलिक दिनमा बाबुको स्कुल भन्यो के भन्यो त्यही त हो नि। यताको फेरि स्कुलहरू कति महँगो महँगो पर्छ, के भन्छ स्कुलमा के भन्छ, के ल्याउनु भन्छ, कसो ल्याउनु भन्छ, कस्तो पो हुन्छ होला। सो हेरौँ। अनि हामी चाहिँ बाहिर यताको धान त एकैछिनमा सकेछ, एक घन्टामा, एक घन्टा पनि लाग्दैन होला, आधी घन्टा। तर बाहिर कस्तो चिसो हावा चलिरहेछ। यताको चाहिँ अलमोस्ट सक्यो। यो चाहिँ अहिलेको लागि यहाँ राखिदिउँ के।
गाइस अब चाहिँ हाम्रो धानहरू सबै सकिएछ, सकिँदैछ भनौँ न। यताको चाहिँ सकिसक्नु भएछ, यताको चाहिँ छ, झन्डै एक ट्रक भएछ त। यता अझै छ। उहाँहरूलाई चाहिँ पानी चाहिएर के माग्नु हुँदैछ, मैले चाहिँ एक बोतल दिएँ। अब चाहिँ अलमोस्ट धान सकिन लागेछ। यो ट्रकको एक ट्रक हुने रहेछ धान चाहिँ। अब यति बाँकी छ। यो चाहिँ सायद घरमा खानको लागि छुटाउनु भएको होला। कस्तो जाडो भएको भाइ बाहिर त, कति धेरै जाडो हो। उहाँ परको हेर्नु न, यो वाला जङ्गलको के यो वाला कस्तो राम्रो देखिरहेको छ के। भिडियोमा चाहिँ खासै क्लियर देखेको छैन, तर रियलले हेर्दा चाहिँ कस्तो राम्रो देखिरहेको छ कि। अब चाहिँ यो जङ्गलहरू पनि कति नजिक नजिक जस्तो लागेको के, मकैहरू सबै हटाएर होला। अब धान पनि सकिन सकिन आँट्यो, कति खाली भयो। अब यताको सामान हटाएपछि अनि खाली हुन्छ। ए हाम्रो टोयलेटहरू कति बनेछ भनेर देखाउँछु है म हजुरहरूलाई। बिचरा चियाङले एक्लैले त पनि यति मात्र गर्नुभयो। अब जाडो लाग्यो नि त, अनि यो सिमन्डीहरू लगाएको चाहिँ सुकेन अरे क्या, अनि त्यही भएर उसले चाहिँ अब नेक्स्ट इयर मात्र बनाऊँ छोडिदिउँ भनेर अब यो चाहिँ छोडिदिएको। यसपालि यो खोइ के गर्नुहुन्छ, नत्र सबै हिउँले पुर्छ होला यो त। सो गाइज अब चाहिँ हाम्रो धान भइसक्यो, एक ट्रक भयो। जमला मामा हुन्छ। अब त्यहाँ रहेको अलिअलि त्यही हालिदिनुहुन्छ होला, अनि सबै सकियो। यो जोख्ने हेर्नु न के हो, ब्लुटुथ कि युट्युब, ए युट्युब भन्ने चाहिँ ब्लुटुथ कनेक्ट भएको कि के हो यस्तो त्यहाँ उयो गर्दा यो चाहिँ छुट्टै रहेछ कि आफूले बोक्नु मिल्ने। अनि धान चाहिँ त्यति भयो, एक ट्रक भयो। यत्रो डेन्जर भएछ धान त। बोरामा भएकोले होला कि, मैले त कति थोरै देखेको थिएँ कि, अनि कति पनि नरहेछ भनेको त निकै रहेछ। बोराहरू पनि जोख्नु भएको रहेछ कि, बोरा पनि जोख्नु भएको रहेछ। त्यो बोराको पनि कति जान्छ भनेर। अनि उब्रेको धानहरू सबै त्यहीँ हालिदिनु भयो। ट्रक चाहिँ त्यहाँनिर छ। मेरो छोरा पल्लो कोठामा जाँदैछ कि खोज्दै होला, खोज्नको लागि। यो चाहिँ सबै टिप्नु भएको के के हो पनि।
ल अब धान गयो, अब कति भएको नि हिसाब गरेर अनि पैसा दिनुहुन्छ होला, तर अब यहाँ दिनुहुन्छ कि भोलि मम्मीहरू जानुहुन्छ कि त्यो चाहिँ मलाई यो बारेमा चाहिँ थाहा छैन खासै। मेरो छोरा कता छ? छोरा यो ए मेरो त रुमको त यो छोरोले त एकछिन सफा राख्न दिँदैन हो गाइजहरू, केटाकेटी भएपछि त नि एकछिन मिलायो होइन 5-10 मिनट चाहिँ चटक्कै हुन्छ, त्यसपछि त झन् मेरो छोराको त सोफाको कुसन त फ्याँकिदिइहाल्छ। हजुर मम्मी, मम्मी। यो चाहिँ खासमा मेरो नेलको सामान हो, मैले चाहिँ यहीँनिर राखिदिएको। यो चाहिँ नेलहरू हो नि त, हल्का बिग्रेर फ्याँक्नु भनेर। अनि यो डस्टबिन चाहिँ फेरि भरिएको होइन नि गाइजहरू, आधी मात्र छ कि प्लास्टिक। अब चाहिँ अहिले एकछिन निकाल्नु पर्ने। दसौँ चाहिँ लगाऊ।
现在不知道，
अहिले चाहिँ कति भयो थाहा छैन अरे।
过来帮我算，过来帮我算，帮我算的。
हँ समाज हो, यहाँ चाहिँ कति भयो अब हामी हिसाब गरेर भन्छौँ ल कति केजी भएछ धान। सो अब हाम्रो चाहिँ सकियो। अनि फेरि अर्को ठाउँमा पनि त्यहाँ छ अरे, अनि त्यहाँ पनि सघाइदिन जानुपर्ने रहेछ कि। अघिको चाहिँ सबै मान्छे मतलब सबै काम गर्ने मान्छे नहुनुहुँदो रहेछ, छिमेकी पनि आएर सघाइदिनु भएको छ। सो त्यही भएर अब चाहिँ हामीले पनि जानु पर्यो उहाँहरूलाई सघाउनुको लागि। सो जियङ अनि मम्मीहरू बाबा जानुभएको छ, मम्मी बाबा जियङ जानुभएको छ। म त अलवेज त्यही त हो, मेरो ड्युटी त बसायो नि। भाँचियो भने मार्छन् फेरि। यो ढोकाहरू यस्तो जाम लागेको छ नि, अनि यो धान निकाल्नेले सबै जालीहरू खोलिदिनु भएको थियो कि ए यो सिसाहरू, अनि त्यही भएर चाहिँ अब सबै लगाउनु पर्ने। फेरि चिसो आउँछ कि ओभर चिसो आउँछ यार। अब यो चाहिँ मैले सबै लगाइसकेँ। मैले हिजो नेल लगाएको, त्यो पनि हिजो मैले नेल लगाएको, तर राति लगाएको कि बाबु उठेपछि मलाई केही काम पनि राम्ररी गर्न दिँदैन कस्तो। धेरै दिनपछि लगाएको कि अनि प्र्याक्टिस भएन नि त। पहिले पहिले चाहिँ डेली लगाइरहन्थेँ, राम्रै हुन्थ्यो। यसपालिको चाहिँ मलाई केही पनि मन परेन। अनि मैले हल्का एउटा उयसमा मात्र ब्लुमिङ जेल लगाएर डिजाइन बनाएको, त्यही पनि बाबुले गरेर केही राम्रो नै भएन, सिम्पल गरेछु। यहाँ चाहिँ यति भयो टाइम। यहाँदेखि सट्ट भित्र छर्दा छिर्दा होइन, यहीँदेखि भित्र छिर्नु पनि तातो आइरहेको छ भने बाहिर निस्किँदा चाहिँ चिसो हुन्छ। सो गाइस अब धान चाहिँ कति भएछ भने म एकछिनमा भन्छु है लास्टमा। यो चाहिँ हाम्रो बेलुकाको खाना। यो चाहिँ खोइ स्यानछाइ अरे, गुन्द्रुकको जस्तै जस्तै टेस्ट छ तर मिठो छ। यो चाहिँ आलु, त्यो चाहिँ किम्ची जस्तै हो, अनि गुन्द्रुकको जस्तै जस्तै स्वाद छ। अनि मम्मीहरूले चाहिँ खाना खानुभयो, मैले चाहिँ स्टिम ब्रेड खाएको क्या बिहान मेरै लागि भनेर उयो स्टिम गरिदिनु भएको थियो, अनि मैले चाहिँ खाएकै थिइनँ नि, त्यही भएर खाएको। सो गाइज अनि हाम्रो चाहिँ धान लास्टमा भन्छु भन्थेँ, धान चाहिँ 300 मन 12, 312 मन, 312 मन भएछ टोटल धान। आफूलाई खाना छुट्याएर सबै थोक गरेर चाहिँ 312 मन चाहिँ धान भएछ। सो आजको भ्लग चाहिँ यति नै, सायद खासै लामो त हुँदैन र रहे पनि। Thanks for watching, bye bye.